धर्म की, नेपाल राष्ट्र की राष्ट्रदेव भगवान पशुपतिनाथ की सर्वे सुन्दर साथ की भाइ यो मोनिटरमा अलिक खोल न, मोनिटरमा आउनुहोस्, सबैजना मिलेर प्रार्थना गाउँ।
जय, जय हो, जय हो।
सबै सिधा बस्ने अनि शान्त भएर सुनिदिनु होला। क्रान्ति सीता मृषति निन्दित शारदेन्दु यत्रैकत विलसिता मसिताङ्गशोभा वृन्दावनेऽपि कृतया मौनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। व्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानां चदुकुलचौरम् अनेक जन्मार्जित पापचौरं चौराग्रगण्यं सततं नमामि। यद्भूमौ खलु कृष्णदर्शनमभूत् श्रीदेवचन्द्राय वै। यस्यां तारतमाख्यमन्त्रसुलभं श्रीप्राणनाथाय च। यत्र श्रीयमुना नदी विशेषा तीर्थे भवन्तो जना दृश्यन्ते भुवि साहि नौतनपुरी कुर्यात् सदा नः शिवम्, कुर्यात् सदा नः शिवम्। कृष्ण कन्हैया लाल की
जय।
साक्षात सिंहासनमाथि विराजमान अखिल ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु वाङ्मय प्रतिमूर्ति स्वरूपमा विराजमान राजश्यामाजी राधाकृष्णको वाङ्मय स्वरूपलाई पवित्र श्रीचरणलाई प्रणाम गर्दै सप्तदिवसीय यो ज्ञान अनुष्ठानमा महायज्ञमा देशको केन्द्रीय धाम श्री नौतन धामको यो पवित्र प्राङ्गणमा जसको 31वां वार्षिक महोत्सव हामी मनाइरहेका छौँ, श्रीमद् तारतम सागर ब्रह्मवाणीका 108 पारायण अनेक अनेक ज्ञानी बुद्धिजीवी साधु सन्त विद्वान मनीषीहरूको यहाँ संलग्नतामा यो भव्य आयोजना चलिरहेको छ। आज द्वितीय दिवसमा भर्खरै जसको मुखारविन्दबाट हामीले सारगर्भित कुराहरू, शास्त्रोक्त प्रमाणिक कुराहरूलाई तारतम्य ढङ्गबाट श्रवण गऱ्यौँ। परमादरणीय जिरौना धर्मधामबाट पाल्नुभएका श्री 108 राजेन्द्र राज महाराजजी, त्यसै गरी जसको मधुर कण्ठबाट भर्खरै मिठा मिठा भजनहरू हामी श्रवण गर्दैछौँ, परमादरणीय सङ्गीतज्ञ एवं कथाकार श्री सुभाष शास्त्रीज्यू, यस श्री नौतन धाम व्यवस्थापन समितिका संयोजकज्यू, श्री कृष्ण प्रणामी सेवा समितिका उपाध्यक्षज्यू, महासचिवज्यू, राधा कृष्ण सेवा संस्थाबाट पाल्नुभएका महासचिवज्यू, सचिवज्यू, अलग अलग स्थानबाट अलग अलग पदमा रहेर पदासीन भएर सेवा प्रदान गर्नुहुने सम्पूर्ण तमाम भक्तजन सुन्दर साथजी, आजका दाताहरू, जुन हाम्रो परमादरणीय यसै मन्दिरका सञ्चालक समितिमै रहेर सेवा गर्नुहुने परमादरणीय श्री रमेश कार्कीज्यू, परमादरणीय श्री केबी कार्कीज्यू, उहाँका समग्र परिवार, त्यसै गरी हिजो पनि हाम्रो परमादरणीय परमधामवासी माताजी मधु राणाको पुण्यतिथिमा हिजोको सेवा थियो। सम्पूर्ण तमाम सेवाभावी हाम्रा दाताहरूलाई यहाँबाट याद गर्न चाहे। पूर्ण ब्रह्म परमात्माको अनन्त कृपा हामी सबैलाई बर्सेको छ। धर्मको परिभाषा हामी तारतम्य ढङ्गबाट बुझ्दैछौँ। हिजो हामीले रास ग्रन्थको शुभारम्भ गरेका थियौँ मोहजलको प्रकरणद्वारा। महामती प्राणनाथजी महाराजले ब्रह्म अनि मायालाई, माया अनि ब्रह्मलाई सम्झाउनु भएको छ ब्रह्मवाणीद्वारा। मनुष्यहरूको लागि सबैभन्दा ठुलो धर्म त्यो हो जुन धर्मको अनुष्ठान गर्नाले, ध्यानले सुन्नुहोला, हामी मानव जातिको लागि त्यही नै धर्म श्रेयकर हो, श्रेष्ठकर हो, जुन धर्मको अनुष्ठान गर्नाले हाम्रो अन्तःकरणमा, हाम्रो दिलमा, दिमागमा, मस्तिष्कमा, हाम्रा इन्द्रियहरूमा, अन्तस्करणमा, मन, चित्त, बुद्धि, अहङ्कारमा कुनै पनि कामना रहनु हुँदैन। कामना रहित धर्म होस् अनि अक्षरातीत अनि श्रीकृष्णप्रति अनुरागी होस् त्यो जीव, यसैलाई धर्म भनिएको छ। आज व्यक्तिले धर्म यस कारणले गर्दछ जुन आसक्तिलाई त्याग गर्न चाहन्छ। यो आसक्ति भन्ने चिज हामीलाई कर्म बन्धनबाट यसरी बाँधिदिँदछ, जसको कारणले गर्दा यो जीवात्मा मुक्त चाहन्छ, मुक्ति हुन चाहन्छ जीवात्मा, त्यो मुक्तिबाट मुक्तिको मार्गमा अवरोध बन्दछ कामनाले, आसक्तिले। यसले गर्दा हामीलाई शास्त्रले सम्झाएको छ कि त्यही धर्म गर्नु जुन धर्मद्वारा तपाईँको कामना रहित होस्, परमात्माप्रति अनुरागी होस्, परमात्माप्रति अलग प्रकारको आकर्षण बढोस्, यो धर्म मानिन्छ। ध्रियते इति धर्मः, धारयते इति धर्मः। यस प्रकारले यो समग्र तमाम सप्तदिवसीय कार्यक्रमको मूल उद्देश्य हामी सबैको मन मस्तिष्कमा, हाम्रो अन्तःकरणमा श्रीराजजी श्रीकृष्णमा भक्ति धारा प्रकट होस्, राज्य महाराजको श्री चरणमा अनुरागी हुन पाइयोस् र म आत्मा हुँ, म ब्रह्म आत्मा हुँ भन्ने भाव मलाई उद्रेत होस्, यही चाहना हो हामी सबैको। अनि हजुरलाई थाहा छ, जसले पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णको भक्ति गर्दछ, शास्त्रले बडा गजबले सम्झाएको छ, वासुदेवे भक्तिवती भक्ति योग प्रयोजिता। जसले वासुदेव यानि कृष्णको भक्ति गर्दछ, उसका मनका जति पनि तिक्तताहरू छन्, तितोपनाहरू छन्, जसले कृष्णलाई निष्काम भावले भक्ति गर्दछ, उसको निष्काम ज्ञान अनि वैराग्य तुरन्त उत्पन्न हुँदछ उसलाई। ज्ञान पनि दुई प्रकारका छन्, भक्ति पनि दुई प्रकारका छन्। एउटा पराभक्ति अनि अर्को अपराभक्ति, जसलाई सकाम भक्तिको नाम दिएको छ।
अर्को भाषामा निष्काम भक्तिको नाम दिएको छ। परन्तु जसले श्री कृष्णलाई केन्द्रबिन्दु मानेर, जसले अक्षरातीत धनी श्री राजजीलाई आफ्नो मूल आधार मानेर यदि भक्ति गरेको छ भने उसलाई चाँडै नै निष्काम ज्ञान र वैराग्य उत्पन्न हुँदछ। यहाँ सम्झाइएको छ, जनयित्याशु वैराग्यम ज्ञानम च यद हैतुकम, यानि कि वैराग्य र ज्ञान प्रकट हुन थाल्दछ। हजुरलाई थाहा छ, ज्ञानी त हामी छौँ, खुब ज्ञानी छौँ, दुनियाँका तमाम कुराहरू हामीलाई थाहा छ। हामीले चल्न सिक्यौँ, बोल्न सिक्यौँ, अर्कालाई ठग्न सिक्यौँ, सांसारिक वस्तु कमाउन सिक्यौँ। यो दुनियाँका तमाम वस्तुहरू छन् जुन आत्माका हतियारहरू होइनन्, आत्माको लागि होइनन्, ती वस्तु जान्यौँ हामीले। इन्द्रियलाई पोषण गर्ने वस्तु पनि जान्यौँ हामीले। मनलाई उछाल्न उफार्नको लागि के के साधनाहरू छन् त्यो पनि जान्यौँ। योलाई नै ज्ञान भनिन्छ। परन्तु यहाँ शास्त्रमा हाम्रा सद्गुरुहरूले सम्झाउनु भएको छ, गुरुजनले, त्यो ज्ञानलाई निष्काम ज्ञान भनिन्छ, जुन ज्ञानद्वारा तिम्रो अभिमान नष्ट हुने गर्दछ। जुन ज्ञानले अभिमान शून्य बन्दछ त्यो ज्ञानलाई निष्काम ज्ञान भनियो। जुन ज्ञानले अभिमान बढाउँदछ, जुन ज्ञानले हामीलाई क्रोधित गराउँदछ, त्यो ज्ञानलाई निष्काम ज्ञान भनिएन, त्यो ज्ञानको काम छैन। यसकारणले सम्झाइयो, प्रत्येक जीवात्माको अन्तःकरणमा त्यो वैराग्य भावनालाई प्रतिपादित गरिदियौँ भने, प्रतिष्ठित गरिदियौँ भने त्यो वैराग्य भाव, त्यो प्राणनाथजी महाराज भन्नुहुँदछ, अब व्यक्ति सफल अनि लायक बन्दछ। पहिलो नम्बरमा यो संसारको सबैभन्दा सर्वोत्कृष्ट वस्तु हामीसँग छ, त्यो वस्तुलाई राख्नको लागि स्थान पनि त्यस्तै चाहिन्छ। विचार गर्नुहोस् त, हिरै हिरा छ हामीसँग, अथवा पारसमणि पारसमणि छ हामीसँग। जुन पारसमणिले वर्षौंसम्म लागेको त्यो खिया परेको फलामलाई पनि छोइदियो भने सुन बनाइदिन्छ। त्यो वस्तु हामीसँग छ भने अब हामी कस्तो हुनुपर्दछ त? विचार गर्नुहोस्, म कस्तो हुनुपर्दछ? त्यो वस्तु मलाई रासले सिकाउँदछ, मेरो परमात्माको श्री चरणले सिकाउँदछ। रासलाई सुरुदेखि अन्तसम्म कथाको हिसाबले गर्दाखेरि बुझ्नु पर्दाखेरि म हजुरलाई भन्नेछु, 5 मिनटमा सकिन्छ रासको कथा। आफ्नो परमात्मालाई, प्रियतमलाई जब उनको आह्वान सुने गोपीहरूले, ध्यानले सुन्नुहोला, रासको सारांश पहिला भन्छु म। गोपीहरूले जब श्रवण गरे ती ब्रह्मात्माहरू थिए। उनी ब्रह्मात्माहरूको कानमा त्यो आवाज ठोकियो जुन परमधामबाट ओर्लिएका थिए। बाँसुरीको धुन सुनेर, धुनको आवाज सुनेनन् ती आत्माहरूले, नामले पुकारेको सुने ती आत्माहरूले, मेरो मालिकले मलाई नामले बोलाउँदै हुनुहुन्छ। जब दौडेर गए आफ्नो प्रियतमलाई भेट्न, योगमायाको ब्रह्माण्डमा प्रवेश भयो, श्रृङ्गार भयो योगमायाको। रासमा वर्णन आउँदछ अक्षरातीत धनीको श्रृङ्गार, श्यामा महारानीको श्रृङ्गार, सुन्दर साथको श्रृङ्गार। जब त्यो श्रृङ्गार कार्य सकिएपछि उथलाको प्रसङ्ग आयो त्यहाँ, जुन अक्षरातीत धनी श्री राज्य श्री कृष्णले परीक्षा लिनुभयो, जुन कटु वचन बोलेर आत्माहरूलाई परीक्षा लिनुभएको थियो। उथलाको प्रसङ्ग हुँदै हुँदै तामस प्रवृत्तिका सखीहरूले श्री राज्य महाराजलाई जसरी प्रसन्न गरेका थिए नि रासमा, राज्य महाराजले श्री कृष्णले उनीहरूलाई एक उल्हाना दिए, ताना मारे। किनकि संसारको कुनै पनि त्यो विषय भोगको लिप्सा यदि आत्मामा थोरै पनि रह्यो भने, अलि सानो थोरै, त्यो जुन विषय वासनाप्रतिको लिप्सा यदि मनमा अथवा आत्मामा अलिकति पनि रह्यो भने यहाँ सम्झाइएको छ, त्यो ब्रह्म तत्व ब्रह्म ज्ञानको लागि त्यो आत्मा तयार हुँदैन। यस कारणले श्रीकृष्ण सिद्धराजजी महाराजले उथला दिनुभयो। त्यहाँ रासको प्रसङ्गमा आउँदछ, त्यहाँ यसै यसै कुराहरू गर्न थाल्नुभयो। हे सखी हो, पतिव्रता नारीको एक अलग प्रकारको धर्म सम्झाइदिनु भयो वेदमा लेखिएको। जुन पतिव्रता नारी से आफ्नो पतिलाई कुनै हालतमा पनि छोड्दिन, तिमीहरूले किन छोडेर आएको? फर्क घर जाऊ तिमीहरू। हे गोपीयो, यो ठिक होइन, समाजमा निन्दा हुनेछ, लोक निन्दाबाट बच। श्रीकृष्णले ती आत्माहरूलाई, गोपीहरूलाई धर्मका धेरै परिभाषा दिनुभयो, परन्तु मात्र बाह्य परिभाषा थियो त्यो, किनकि ती आत्माहरूको परीक्षा लिएको थियो। तिमीहरू फरक आफ्नो पतिलाई छोड्नु हुँदैन। यहाँसम्म सम्झाइएको छ रास किताबमा। कोही अन्धो, बहिरो, लाटो, लङ्गडो, भवरोगी, दीर्घरोगी अथवा मानसिक रोगी, कस्तै पनि हालतमा यदि पति छ भने उनलाई पतिव्रता नारीले छोड्दिन, तिमीहरू किन छोडेर आयो? जब यस्ता यस्ता जुन उल्लाहनाका उथलाका प्रसङ्ग लिएर श्रीकृष्णले गोपीहरूलाई अझै पीडित गराउन खोज्नुभयो, तब तामस प्रवृत्तिका सखीहरूले जवाब दिँदछन्, हे प्यारे, हे कृष्ण, तपाईँले भन्नुहुँदछ कि यदि पति बहिरो, लाटो, अन्धो, लङ्गडो, कोडी खोडी, दीर्घरोगी, दरिद्री हर स्थितिमा छ भने पनि कुनै पनि स्थितिमा पतिव्रता नारीले छोड्नु हुँदैन। परन्तु हे कृष्ण कन्हैया, यदि कसैका पति संसारका सबैभन्दा सुन्दर, सामर्थ्यशाली, शक्तिशाली, धनवान, बुद्धिशाली, हर प्रकारले योग्य छन्, ती पतिलाई छोड्ने कि नछोड्ने? तामस प्रवृत्तिका सखीहरूको प्रश्नमा श्रीकृष्ण मुस्कुराउँदै भन्नुहुँदछ, अरे सखी हो, म त यस्तो खोडीलाई, रोगीलाई, दीर्घ रोगी, भवरोगीलाई त नछोड्नु भन्दैछु, त्यस्ता लायक पति छन् म त दौडेर जाउँ, हालिहाल। जब त्यो प्रश्नको जवाब श्रीकृष्णबाट आयो तब गोपीहरूले ताली बजाएका थिए। को ती तामस वृत्तिका गोपीहरूले ताली बजाएर खुसी भए, हे प्यारे, हे कृष्ण, यही त गर्यौँ हामीले, तिमीले बोलायो हामीलाई, आजसम्म लागेको थियो हाम्रा पति ती अरू हुन्। संसारिक पति, यो शरीरका पति, शरीरको नाता थियो, सम्बन्ध थियो, हामीले सोचेका थियौँ शरीरको सम्बन्ध नै मनको सम्बन्ध हो, मनको सम्बन्ध नै आत्माको सम्बन्ध हो। हामी भ्रमित थियौँ प्यारे, हामीलाई त्यो भ्रम, त्यो मोहले यसरी भ्रमित गरेको थियो, कारण कि कालमाया ब्रह्माण्डमा थियौँ हामी। अब थाहा भयो, हे कृष्ण कन्हैया, तिमी हाम्रा असली पति, हाम्रा आत्माका पति हौ। अब यो जान्दा जान्दै तिमी जस्ता पति छन् भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै अब हामी यो पतिलाई कसरी छोडौँला, जुन पति अखिल ब्रह्माण्डका हिरो छन्, अखिल ब्रह्माण्डका नायक हुन्। यस कारणले हामी दौडेर आयौँ, तिम्रो पासमा आयौँ अनि तिमी हाम्रा पति हौ। यहाँ न त शारीरिक सम्बन्धको कुरा थियो, न त कुनै शारीरिक वासनाको कुरा थियो, न त कुनै इन्द्रियजन्य कुराहरू थिए, यहाँ त आत्माका कुराहरू थिए। जहाँ आत्माका कुराहरू हुने गर्दछन् सुन्दर साथी, आत्मा एकमात्र अखण्ड छ, आत्मा एकमात्र अजर अमर छ। जुन गीताजीमा आजभन्दा 5000 वर्ष पहिला आत्माको विषयमा बडा गजबले सम्झाइयो। त्यो आत्मा अविनाशी हो, आत्मा अजम्बरी हो, जसलाई संसारका कुनै शास्त्र शस्त्रले काट्न सकिँदैन, आगोले जलाउन सकिँदैन, पानीले गलाउन सकिँदैन, हावाले सुकाउन सकिँदैन। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। गीताले भन्दछ त्यो आत्मा त्यो चिज हो जसलाई कुनै प्रकारले पनि सांसारिक वस्तुबाट उसलाई कुनै हानि पुर्याउन सकिँदैन, परन्तु आसक्तिले चाहिँ अलिअलि हानि पुर्याउँदछ। ध्यान दिनु होला, मनले अलि गडबड गर्दछ, आसक्ति बढायो भने त्यो आत्मा पनि त्यतैतिर दौडिन थाल्दछ। कहिलेकाहीँ सज्जन पुरुषलाई पनि भड्काइदियो भने जो सज्जन व्यक्तिहरू हुँदछन् उसलाई भड्काइदियो भने भड्किन्छ केही बेरको लागि, केही समयको लागि। उसलाई लाग्दछ कि यही ठिक हो, त्यो ज्ञानको अभावले हुँदछ अथवा उसले कुनै बेलामा गरेको कर्मको फल हुँदछ त्यो। परन्तु आत्मा भनेको त्यो वस्तु हो। महामती प्राणनाथजी महाराजले रास ग्रन्थमा त्यो दिव्य त्यो रासको आनन्दलाई बुझाउनु भएको छ। गोपीहरूले जब कृष्णलाई स्वीकार गरे नि, कृष्णले परीक्षाबाट स्वीकार भयो, कृष्णले पनि गर्नुभयो। अब त्यहाँ रास हुँदछ। म रासलाई संक्षिप्त रूपमा पहिला कथाको रूपमा लाँदैछु। क्षरतीत अक्षर कहे अनि अक्षरातीत कहवाए, આપણને જવું એણે ઘરે ઇહા અટકલે કેમ પહોંચાય। આપણને જવું એણે ઘરે ઇહા અટકલે કેમ પહોંચાય। रास सकिएपछि जब झिलना भयो त्यहाँ जमुनाजीमा गएर, अनि जमुनाजीमा झिलना पश्चात भोगको भोजन प्रसङ्ग आयो। त्यहाँ ध्यानले सुन्नुहोला। भोजन गर्दा गर्दै जुन माणकदे नाम गरेकी सखी, जुन यो जागनीको लीलामा इन्द्रावती सखीको नामले, परमधामकी त इन्द्रावती सखी नै हो। हजुर एक चुप्ला यता फर्किनुहोस्, ए दिदी चुप्पो लाग्ने है, नत्र चुरुक्क उठ्ने, ऊ त्यहाँ गएर बोल्ने है, चुप्पो लाग्ने। ती माणकदे सखी थिइन्, माणकदे रासमा उनको नाम थियो इन्द्रावती सखीको, जुन हामी परमधाम कि अहिले प्राणनाथजीको नामले हामी पुकार्दछौँ, प्राणनाथजी भनेर। माणकदे सखीले, सुन्दरबाई सखीले प्रश्न गर्नुहुँदैछ श्री कृष्णसँग भोजन गर्दा गर्दै अब अन्तिम लीला चल्दैछ, योगमायाको ब्रह्माण्डमा बसेका छन्। अनि प्रश्न गर्न थाले, हे प्यारे, हे कृष्ण, यति ज्यादा प्रेम गर्दछौँ हामी, यति धेरै तिमीप्रति आकर्षित छौँ, समर्पित छौँ, परन्तु त्यो बीचमा अन्तर्ध्यान भएर किन रुवाएको, किन पीडा बनाइदिएको हामीलाई? तिमी कहाँ भागेका थियौ, कहाँ लुकेका थियौ, कारण के थियो, कारण बताऊ। अब कहिलेकाहीँ के हुँदछ, प्रेममा चाहिँ सबै कुरा छुट हुँदछ। सिन्धी ग्रन्थलाई हजुरले नजिकबाट हेर्नु हो भने इन्द्रावती सखीले मात्र मात्र फरियाद गरेको, झगडा गरेको मात्र प्रसङ्ग आउँदछ। परमात्मासँग झगडा गर्दैछन्। रासमा पनि यी सखीहरूले प्रश्न गरे, हे प्यारे, हाम्रो त्यो कतिको कुन अपराध भयो जुन अपराधको फल तिमीले दियौ, किन अन्तर्ध्यान भयो, तिमीलाई याद आएन हाम्रो? त श्री कृष्ण भन्नुहुँदछ, हे सखी, त्यो एक पल थिएन जुन मैले तिमीहरूलाई बिर्सेको, एक पल थिएन, कहाँ बिर्सिन्थेँ म? परन्तु सखी, तिम्रो र मेरो बिचमा एक आडा अवरोध आयो। कस्तो अवरोध त भन्दा एउटा वृक्ष आइदियो, एउटा रुख आयो, तिमी त्यो रुखको उता गयौ, म यता भएँ। जुन यहाँ तारतम सागरको भाषामा भन्दा तू आपे न्यारी होत है, पिउ नहीं तुझसे दूर, पर्दा तू ही करत है, अंतर न आवे नूर। के भन्नुभएको छ? पर्दा तू ही करत है। परमात्मा र मेरो बीचमा जुन सम्बन्ध छ, राजी कृष्ण र मेरो बीचमा जुन सम्बन्ध छ, त्यो सम्बन्धलाई कतिको कसिलो बनाउने, कति मजबुत डोरीमा बाँध्ने मेरो हातमा छ, त्यो मेरो हातमा छ। यहाँ श्री कृष्ण भन्नुहुँदछ, हे सखी, म कहाँ भागेको थिएँ, तिमी भागेकी थियौ। तिमी पो त एक वृक्षको आड लिएर तिमी मलाई छेको बनाएर बसेकी थियौ सखी, म त्यही थिएँ। अनि तिमीलाई लाग्दछ कि मैले याद गरिनँ। हे सखी, एक एक युग छ नि, एक एक पल युग समान व्यतीत हुने गर्दथ्यो। त्रुटिर युगायते।
एक एक पल तिमीसँग, तिमीदेखि अलग भएपछिको पल त्रुटि युगायते, यानि कि युग समान व्यतीत भएको छ सखी, मैले हर पल याद गरेँ, परन्तु विडम्बना त्यो वृक्षले देखा परेन, मेरो वृक्षले छेकिदियो मेरो स्वरूपलाई। तब यहाँ सखीहरू भन्न थाल्दछन्, हे प्यारे, इन्द्रावती सखीको भाषामा, महामती प्राणनाथजी महाराजको भाषामा भन्दा, उठ्ता बैठ्ता रमता वालो चित्त तीथे अलगो न थाए। उठ्दा बस्दा रमता हर हर प्रकारले हाम्रा जीवनका हर ती पहलुहरूमा, हर ती कार्यहरूमा मेरो प्यारा मेरो परमात्मा चित्त थी अलगो न थाए, मेरो दिलबाट अलग हुनु हुँदैन। त्यो भाव जब गोपीहरूको थियो तब परमात्माले भन्नुभयो, सम्झाउनु भयो, आनन्दित गराइदिनु भयो, हे सखी म त तिमीहरूको हुँ, तिमीहरू मेरा हो कि होइनन् मलाई थाहा छैन, परन्तु म पक्का तिमीहरूको हुँ, तिमीहरूले मलाई स्वीकार त गर। यानि कि हात बायाँ फैलाएर, हात फैलाएर अघिदेखि म उभिरहेको छु, अरे आऊ न सखी आऊ। रासको प्रसङ्ग यो थियो, यो हो। आनन्दित भए सखीहरू। अनि यहाँ महामती प्राणनाथजी महाराजले सम्झाउनु हुँदछ, यस प्रकारले लीला चल्यो। लीला चल्दै चल्दै भनिन्छ, सखीले प्रश्न गरिदिन्, हे प्यारे, अब त्यो स्थानमा लिएर जाऊ जुन स्थानमा तिम्रो वियोग नहोस्। यो बिछोडको पीडा अद्भुत हुने रहेछ, असह्य हुने रहेछ, त्यो पीडा अब हामीलाई सहन हुँदैन। स्वातसी सखीले वर्णन गर्न थाले, जहाँ राजसी सखीले पनि हामा हाँ पुरिन्, परन्तु तामसी सखीलाई अलि इच्छा अलिक रहेको थियो, बाँकी थियो तामसी सखी। कृष्ण कन्हैयाले प्रश्न गर्दछन्, हे सखी कहाँ जाने भन, कुन ठाउँमा जाने, फेरि व्रज फर्किने अथवा कुनै अन्यत्र स्थानमा जाने? सखीहरू भन्न थाले, हे बाला, हे प्यारा, त्यो स्थानमा लिएर जाऊ जहाँ फेरि गएपछि फर्किनु नपरोस्। न तद्भासयते सूर्यो न शशाङ्को न पावका, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। गीताले भने जस्तै यद्गत्वा न निवर्तन्ते, एकचोटि गएपछि फेरि न निवर्तन्ते, फेरि आउनु जानु नपरोस्, फर्किनु नपरोस्। हे कृष्ण, हामीलाई त्यो ठाउँमा लिएर जाऊ। त सुन्दर साथजी, आजसम्म अहिलेसम्म गोपीहरूलाई यी हाम्रा प्यारा, यी राजी हुन्, यी हाम्रा परमधामका मालिक हुन् थाहा छैन है। किनकि तारतमको अभावले गर्दा योगमायाको ब्रह्माण्डमा स्वयं परमात्मा अक्षरातीत धनी श्री राजी हुनुहुन्छ। तैपनि सखीहरूले प्रेम त गरे, प्रियतमको हिसाबमा गरेका छन्, प्रेम लगाएका छन्। यति भरोसा छ, यी कृष्णको पछि पछि लाग्यौँ भने हाम्रो जीवन सुन्दर बन्नेछ, हामीलाई दुःख हुने छैन, यिनले बचाउनेछन् हामीलाई। त्यो भाव, त्यो प्रेम प्रकट भएको छ, परन्तु यिनै राज्य हुन् थाहा छैन। अब सबैलाई परमधाममा उठाइयो, साराका सारा जति ब्रह्मात्माहरू थिए सबलाई परमधामतिर लानुभयो। ल चल त्यसो भए तयार हौ। सुन्दर साथजी, सुरतालाई के गर्नुभयो? त्यो दिव्य परमधाममा त्यहाँ पुर्याएपछि त अब हाम्रो आत्मा कहाँ छ? परात्मा कहाँ छ? परमधाममा। जब परमधाममा उठ्यौँ हामी, अलिअलि निद्रा के हुँदछ त भन्दा निद्राबाट उठ्ने बित्तिकै तुरन्त जाग्दैन व्यक्ति। निद्रा त टुट्यो, परन्तु अलिअलि त्यो हुन्छ नि त्यसको निद्राको तोस, यसो अङ्गडाइ लिने, हाई गर्ने, जिउ तन्काउने, त्यो काम त चल्दछ। जब आँखा अलिअलि खुल्न थाल्यो तब त सिधा परमधामको दर्शन, त्यहाँ मूल मिलावाको दर्शन, अनि मध्यमा सिंहासनमा विराजमान जुगल सरकारको दर्शन भयो। अब तामस प्रवृत्तिका सखीहरूलाई लाग्यो, अरे यी त मेरा हाम्रा राज्य रहेछ नि। खेल हेर्न माग्यौँ, खेल हेर्ने चाहना थियो, जब चाहना सकियो, अब राज्य महाराजले हामीलाई खेल हेर्न जानुभन्दा पहिला जुन जुन कुराको हामीलाई डर देखाउनु भएको थियो, हे सखी यो त सबै फोकटको रहेछ, यो कुराहरू त राज्यले हामीलाई त्यसै भड्काउनु भएको रहेछ, फुर्माउनु भएको रहेछ। यो विचार कसको भित्र आयो? तामस सखीको भित्र।
अब हजुरलाई एउटा कुरा ध्यान जानकारी गराउँ। यो जुन राजस वृत्ति, तामस वृत्ति अनि स्वातस वृत्ति छ नि, यो दुनियाँको हो, परमधाममा छैन, यो दुनियाँको वृत्ति हो। अब प्रश्न उठ्न सक्दछ कि त्यहाँ तामस वृत्तिलाई चाहिँ खेल हेर्नको इच्छा अधुरो रह्यो त, अनि उनीहरू फेरि आए, उनीहरूको कारणले गर्दा राजस र स्वातस शक्ति दुईटै दुई प्रकारका सखीलाई पनि आउनु पर्यो। यो प्रश्न उठ्न सक्दछ। यदि परमधाममा राजस, तामस र स्वातस वृत्ति थिएन भने यो तामस वृत्ति यी सखीहरूको भित्र कसरी आयो इच्छा? अब ध्यानले सुन्नुहोला, जुन हामी आत्माको रूपमा छौँ, सुर्ता परआत्माको सुर्ता आत्मा बनेर जब आयो खेल्न थाल्यो, यो दुनियाँमा खेल हेर्न थाल्यो, खेल्न थाल्यो त्यो आत्माले। जब त्यो परआत्मा तन जुन असलियतमा थियो, वास्तविकतामा परआत्मा तन थियो, परन्तु त्यसको सपनाको रूपलाई आत्मा भन्ने। ध्यानले सुन्नुहोला, परआत्माको सपनाको रूप हो आत्मा। अनि आत्मा भले त्यो परआत्माको होस्, परन्तु सपना हो नि त। सपनामा के के हुँदछ? सपनामा मिठो मिठो लड्डु पेडा खाएको देख्नुभयो हो, जतिसुकै देखे पनि भले आत्माले खाओस्, सपनामा हो। जुन दिन सपना टुट्दछ त्यो लड्डु पेडाको स्वाद कहाँ रहन्छ? त्यो सपनामा मै रह्यो, न त जिब्रोमा आयो। जागृत भएपछि जुन हामीले जुन शरीर भेट्दछौँ, जुन शरीर अहिले भेटेका छौँ, अब जुन प्रकारले हामी सपना देख्दछौँ, स्थूल शरीरले देख्दछ, सूक्ष्म मन घुम्दछ, विचार घुम्दछ। हेर्नुहोस्, सपनाको ब्रह्माण्डमा पनि अर्को सपना देख्दछ शरीरले, मनले सूक्ष्म मन बनेर देख्दछ। तब त्यहाँ पनि जुन क्रियाहरू आत्माले, जुन अनुभव आत्माले गर्दछ, सांसारिक अनुभव, त्यो हाम्रो यो मनले पनि गरिरहेको छ। अब परआत्मा तनलाई समष्टि रूपले हेर्नुहोस् अनि आत्मालाई हेर्दाखेरि आत्माले जे जे वस्तु देख्दछ, जे जे वस्तु गर्दछ, त्यो आत्माले तमाम वस्तु भले परआत्मा तनको अनुसरण गरेको होस्, परन्तु हो सपना, सपनाको ब्रह्माण्ड। यहाँ सम्झाउनु भयो प्राणनाथजी महाराजले, तिम्रो आत्मा पनि सपनाको दुनियाँमा छ, तिम्रो मन सपनाको दुनियाँमा छ, तिम्रो तमाम सर्वाङ्ग सपनाको दुनियाँमा छ भने तिम्रो यो सपनाको दुनियाँको जुन इन्द्रियले गरेको कार्यको फल आत्माले भोग्नु पर्दछ। ध्यानले सुन्नुहोला, यदि हामीले हातले पाप गर्यौँ, हाम्रो विचारले कुविचार आउन थाल्यो, विचारमा, मस्तिष्कमा, मनमा पाप कर्महरू उठ्न थाले भने त्यसको फल कसले भोग्दछ? आत्माले भोग्दछ। यस कारणले त कीर्तन ग्रन्थमा प्रकरणै आउँदछ, रे जीवजी जिन करो यासो नेहडा। प्राणनाथजी महाराजले भन्नुभयो, शरीरले जीवलाई सम्झाउन थाल्यो, शरीरले जीवलाई भन्दछ, रे जीवजी जिन करो यासो नेहडा, हे जीव, यो शरीरलाई प्रेम नगर्नु तिमीले। उसको भित्रको जीव शरीरले जीवलाई भन्दैछ, हे जीव मलाई प्रेम नगर, कारण देहश्चितायाम परलोकमा, यो शरीर कहाँ जान्छ? चितामा भस्म हुन्छ। देहश्चितायाम, नीतिकारहरूले भने जस्तै यो शरीरले भन्दछ प्राणनाथजी महाराजको भाषामा, हे आत्मा मलाई प्रेम नगर। यसको कारण के हो त भन्दा शरीरले गरेको पाप, इन्द्रियहरूले गरेको पाप, मनले गरेको पापको भागीदार आत्मा बन्दछ। कतिपय व्यक्तिहरू भन्नुहुँदैछन्, अरे यो वस्तु यो काम नगर्नुहोस् न सम्झाउँदा, अथवा यो अभक्ष्य वस्तु नखानुहोस्, भक्षण नगर्नुहोस्, जुन अभक्ष्य छ, निषेधित गरिएको छ, शास्त्रले जुन कुरालाई निषेध गरेको छ त्यो कुरामा नलाग्नुहोस्, जिद नपक्डिनु, नसमात्नुहोस्। जब यी कुराहरू गर्दा उसले के भन्छ? आत्माले माग्दछ के गर्ने? आत्माले कहिले पनि ती कुराहरू माग्दैन, माग्दछ मनले। यो मनको खेल हो नि त। यो सारा का सारा प्रपञ्च जति छ सब मनबाट निर्मित भएका हुन्। विचार गर्नुहोस् त, अक्षर ब्रह्मको मन सत्स्वरूप भयो, त्यहीबाट प्रकट भए।